ब्लाइन्ड डेट। कथाकार कृष्ण कुसुमको कथा संग्रह पार्श्वधूनमा संग्रहित कथा ब्लाइन्ड डेट। अन्ततः म आएँ। तर भन्नुपर्छ, त्यति सजिलै म यहाँसम्म आइपुगेको होइन। ठिक अथवा बेठिक, गरौं अथवा नगरौं, हुन्छ अथवा हुन्न, अनेक अन्यलपछि आइपुगेको हुँ। तर यति बेला एकजोर आँखा उसको प्रतीक्षामा बिछ्याएर बसेको छु झ्याल छेउको टेबलमा। मेरो मान्यता छ, संसारमा हेप्नै नहुने भनेको परिश्रमलाई हो। तर म बुधबार अफिस गइन। अफिसलाई अथवा परिश्रमलाई हेपेर नगएको होइन। मंगलबार रातिदेखि नै सन्चो छैन भनेर अफिसमा बिदा लिएँ। सधैँझैँ बुधबार बिहान पनि म छिट्टै बिउझेँ, एका बिहानै। त्यसपछि निन्द्रा लागेन, अल्छी गरेर ओछ्यानमै पल्टिरहेँ, तर शरीर बिरामी थिएन। मैले कल्पेको संसार दुर्घटित हुने सम्भावनाले मन पोलिरहेको थियो। त्यसैले ओछ्यानमा लडिरहेको थिएँ। उठेर पनि गर्नुपर्ने काम केही थिएन। 12:30 बजे 15 माइल परको एउटा रेस्टुरेन्टमा पुग्नुपर्नेछ। आज दिनभरको काम त्यति नै हो। 10 बजेसम्म ओछ्यानमै पल्टेर फेसबुक खेलाइरहेँ। त्यसपछि उठेर फ्रेस भएँ अनि बाहिर जाने तयारी गरेँ। च्याप्प समाएर पिंजडामा थुनेको सुगा जस्तो होइन रहेछ मन। उत्तिखेरै कता पुग्ने कता सोचे, कस्ती केटी होला, फर्मल ड्रेस रोज्ने कि क्याजुअल, हेयरस्टाइल कस्तो मन पर्ला। तर म सचेत हुने भरमग्दुर प्रयासमा थिएँ ताकि पहिलो भेटमै नकारात्मक प्रभाव नपरोस्। कम्तीमा विचार मन पराउने नपराउने तहसम्म पुगे हुन्थ्यो, नत्र त आफूले देखेको संसारको सपना यसै तुहिन्छ। कपालमा जेल लगाएँ, शाहरुख खानको जस्तै हेयरस्टाइल बनाएँ, कालो जिन्स, हल्का रातो चेक सर्ट लगाएँ, कालै छालाको जुत्ता अनि एप्पल वाच लगाएँ र भर्सेजको अत्तर छर्केँ। एकपटक आफैलाई राम्ररी निहाले ऐनामा, तर रूप भन्ने कुरा यस्तै रहेछ। संसारभरको सबैभन्दा नराम्रो व्यक्तिले ऐना हेर्यो भने उसले आफूलाई नराम्रो नदेख्ला। सायद मलाई पनि त्यस्तै भयो। ऐना ढल्काई ढल्काई हेर्दा आफ्नो रूप आफूलाई त राम्रै लाग्यो, तर उसलाई पो कस्तो लाग्ला। दिनभर हिँडेको खुट्टा जस्तो मन पनि कर कर खाइरह्यो। मेरो खास चिन्ता त यो पनि थियो, उसँगको कुराकानी पो के कसो हुने हो। रोजाइहरू सकेसम्म उसँग मिलाउन चाहन्थे। खेलमा अमेरिकन फुटबल मनपर्छ भन्नै पर्यो। आफूलाई मन नपरे पनि त्यही खेल मनपर्छ भन्नुपर्नेछ। मनपर्ने टिम डालस काउबोय, यो चाहिँ उसले मन पराउने सम्भावना धेरै छ। गीत कस्तो मनपर्छ भन्नु, नारायण गोपाल, नातिकाजी, अरुणा लामा पक्कै उसले चिन्दैन। गायकमा पिटबुल कि जस्टिन बिभर, बियोन्से भन्नु कि टेलर स्विफ्ट। फुर्सदमा के गर्छु भन्दा मनपर्ने होला कुन्नी, हाइकिङ जान्छु भन्नु कि किताब पढ्छु भन्नु। मैले यहाँ धेरैलाई बच्चैबाट पढ्ने बानी भएको देखेको छु। कतिपय त ड्राइभ गर्दा पनि अडियो बुक सुनिरहेको पाउँछु। हाइकिङ मन नपराउने मान्छे पनि खासै भेटेको छैन। त्यसैले दुवैमा रुचि छ भन्नु पर्ला। फेरि किताबको रोजाइ पो के भन्ने हो, आख्यान भन्ने कि निबन्ध, इतिहास भन्ने कि दर्शन। अरूलाई खुसी बनाउन भनिने रोजाइ र आफ्नो रोजाइको दूरी आकाश जमिनको फरक हुने रहेछ। एउटा महत्वहीन हुन सक्ने भेटका लागि तयार भएका प्रश्न देखेर म आफैमाथि हाँस्न पुगेँ। तयार भइसक्दा 11:30 बजिसकेछ। कोठामै बसिरहन मन लागेन। उतै बाहिर कतै समय मिलाउँला भनेर म्यापमा रेस्टुरेन्टको ठेगाना लगाएर हिँडे। गाडी धेरै दौडाएछु। तोकिएको समयभन्दा 40 मिनट अगावै रेस्टुरेन्ट आइपुगे। बाहिर गाडीमै बस्नुभन्दा रेस्टुरेन्टभित्रै बस्न सजिलो लाग्यो। ढोकामा पुग्दा वेराले कतिजनाका लागि टेबल चाहिएको भनेर सोध्यो। जस्ट वान, संक्षिप्त जवाफ फर्काएँ। फेरि तुरुन्तै सच्याएँ, let's do for the two. कुकुरको छाउराले हात्ती देखे जस्तो उसले मलाई अनौठो पाराले हेर्यो। त्यसपछि मैले उसलाई प्रस्ट्याएँ, my friend is coming. वेराले अलि पर कुनाको टेबलमा बसायो र भन्यो, let me know when you are ready for the order. तत्काल केही माग्न मन थिएन। साथी नजिक आइपुगेको छ र ऊ आएपछि नै अर्डर गरौँला भनेर टारेँ। उसले फेरि सोध्यो, you want any drinks? अहिलेलाई कागती पानी भए पुग्छ भने।
एकछिनमै उसले कागतीका टुक्रा राखेको आइस वाटर मेरो टेबलमा बिसाएर गयो। म ऊ अर्थात् एन्ड्रियाको प्रतीक्षामा बसेँ। एन्ड्रियालाई कुर्दै झ्यालबाट बाहिर हेरेँ। सिमसिम पानी पर्न लागेछ। म भित्र पस्दा पानी पर्ला जस्तो मात्र थियो, परिसकेको थिएन। वसन्त ऋतु भन्नु मात्र हो, कति बेला पानी पर्छ भरै छैन। बर्खा भन्नुपर्ने, डायरिया लागेर कति बेला टोयलेट जानुपर्छ थाहै नभएको रोगी जस्तो मौसम। तर अहिलेको सिमसिम पानीले मलाई अघिल्लो शुक्रबार बिहान परेको पानी सम्झायो, जति बेला म फिल्डमा जान निस्किएको थिएँ। सामान्यतया पानीले रुझेको बिहान, कालो कफी, आफूलाई मनपर्ने नेपाली तथा हिन्दी गीतहरू र लामो यात्रा। ओहो, सम्झँदा मात्रै पनि हुरुक्क हुन्छु। मन पुतली भएर उठ्छ यस्तो यात्राका लागि। शुक्रबार एक हातमा कफी र अर्कोमा गाडीको चाबी हल्लाउँदै निस्के। पार्किङसम्म पुग्दा आधा आधी शरीर भिजिसकेको थियो। भलै फिल्ड जानै किन नहोस्, आफूले खोजे जस्तै वातावरणमा यात्रा गर्ने अवसर जुरेको थियो। तैपनि मन रमाएन, उत्साह पटक्कै थिएन। कफी पिउँदा पनि स्वाद के हो, पानी हो कि अरू केही छुट्याउनै सकिन। गाडीको चक्का जस्तो मन पनि घुमिरह्यो, कहिले कहाँ कहिले कहाँ, निकै अस्थिर। अनिदा आँखा थाकेका थिए, गीत सुन्नेसम्म पनि जाँगर चलेन। मन भएन उत्साह हुने हो, मनै मरेपछि के को रहर, के को उत्साह। म अमेरिका नै छोड्नुपर्ने अवस्थामा आइपुगेको छु। केही रमाइलो लागेको थिएन। बिहिबार साँझ अफिसबाट ढिला घर पुगेको थिएँ। घर नपुग्दै बाटैमा साथीको मेसेज आयो। हेरेँ, H1B कामदार भिजा रिजल्ट आयो, तेरो के भयो? मेसेज पढेपछि मुटु उफ्रिन थाल्यो। बाहिरी निस्किन्छु जस्तो गरी मुटुको ढुकढुकी बढ्यो। परीक्षाफल प्रकाशित भएको खबर पाएको विद्यार्थी जस्तै अधीर र अस्थिर बने। 40 माइल प्रति घण्टा दौडिरहेको कारको गति 60-65 पुर्याए तैपनि गाडी नदौडिए जस्तो लाग्ने। घर पुगेर हत्तपत्त ल्यापटप खोलेर कामदार भिजाको रिजल्ट हेरेँ। मेरो नाम अटाएनछ त्यसमा। तर मेरा लागि यो पटक अन्तिम मौका थियो। अघिल्लो पटक पनि यस्तै खल्लो भएको थियो मन। रातभर निदाउन सकिन। थोत्रो घरमा मुसा दौडिए जस्तो मनमा अनेक तर्कना दौडिए। बिहानी पख 2 घण्टा निदाएछु। बाँकी रात के गर्ने कसो गर्नेको अन्योल बीच अनिधोमै बित्यो। आजै चाहिँ चाँडै उठेर फिल्डमा जानुपर्ने थियो। गाडी हाँक्न सुरु गरे। गाडीको रफ्तारसँगै एकसाथ मनमा अनेक अनेक विचारहरू उफ्रिन थाले। कुन्ने के सुरमा हो, एफएमको ब्यान्ड चलाइरहे। सधैँ पेनड्राइभमा सङ्कलन गरेको गीत सुन्न मन पराउने म आज बेसुरामा एफएम सुन्दै थिएँ। मार्सेलो र एनीको फ्रेन्ड गीत बज्दै रहेछ। के कार्यक्रम, कुन एफएम, केही थाहा थिएन। ऱ्यान्डम ट्युन गर्दा बजेको गीत सुन्दै कफी ओठसम्म पुर्याएँ। मेरो मनभन्दा चिसो रहेछ कफी। यसै छाडे, खान मन लागेन। एफएममा बज्दै गरेको गीत सकियो। त्यसपछि दुईजना कार्यक्रम प्रस्तोता बोल्न लागे। कार्यक्रम रहेछ ब्लाइन्ड डेट। कार्यक्रम फर्म्याट सुनाउँदै उनीहरू फोन कल लिँदै थिए। सुनिरहँदा थाहा भयो, व्यस्तताका बीच सधैँ जमघटमा जान नपाउनेहरू एक्लो महसुस नहोस् भनेर समान रुचि भएका केटाकेटीको भेट्ने माध्यम रहेछ त्यो कार्यक्रम। आफू कहाँ काम गर्ने, कस्तो खालको पार्टनर खोजेको, कुन बार, कति बेला, कहाँ भेट्न सकिन्छ आदि कुरा फोनमा वा इमेलमा जानकारी दिने रहेछ। त्यसै अनुसार साथी खोजी प्रस्तुताले भेटाइदिँदा रहेछन्। एकअर्काबीच सम्पर्क भएपछि कुनै दिन डेट जाने र त्यसबारे आआफ्नो धारणा बताउनु पर्ने। यसरी भेटिएकाहरू कुरा मिल्दै गएमा रिलेसनसिपमा बस्ने र पछि विवाह पनि गर्ने रहेछन्। तर डेट जाँदा आनी बानी मन परेन वा विचार नमिल्ने जस्तो लाग्यो भने सम्पर्कबाट टाढिने रहेछन्। झन्डै 1 घण्टाको ड्राइभपछि फिल्डमा पुगेँ। फिल्ड पुग्नै लाग्दासम्म साथीको रूपमा यही कार्यक्रम थियो। 1.5 घण्टाको कार्यक्रम मैले लगभग पछिल्लो 1 घण्टा रुचिपूर्वक सुने। कार्यक्रम सुनिरहँदा अघिको छटपटी बिर्सेछु। नेपाल हुँदैका आफ्ना जाँगरिला दिनहरू दिमागमा फनफनाइरहे। जतिबेला मोबाइल, इमेल, इन्टरनेट आदि केही थिएन, त्यतिबेला हामी पत्र पत्रिकामा पत्र मित्र स्तम्भमा छापिएका नाम, ठेगाना, रुचि आदि हेरेर केटी साथीहरूलाई मित्रताका लागि अनुरोध गर्दै चिठी पठाउँथ्यौं। यसरी सोच्दा यी पश्चिमाहरूभन्दा त हामी पो अघि रहेछौँ क्यारे। मेरो छिमेकी दाजुले त पत्र मित्रता गर्दा गर्दै प्रेम विवाह गरेका पनि थिए। रेडियोमा 1.5 घण्टाको कार्यक्रम त सकियो, तर मेरो मनमा भने त्यही बज्न थाल्यो। दिमागमा यसरी बास गर्यो कि अरू कुरा आउनै पाएनन् दिनभरिलाई। एक मनमा लाग्यो, ब्लाइन्ड डेटका लागि मैले पनि फोन गरेर आफ्नो नाम टिपाउनुपर्छ। न यसैले पो मेरो उद्धार गरिदिन्छ कि। कुनै अमेरिकन महिलासँग कागजी बिहे मात्र गर्न पाए पनि यहाँ बस्ने कानुनी आधार बन्थ्यो।
अर्को मनमा लाग्यो, यसबाट मेरो समस्याको समाधान सम्भव छ र? यस्तै दोधारमा थिएँ। अनिल दाई आइपुगे। म गाडीबाट झरेँ। छिचिमिरा नाच्ने सिमसिम पानी पर्न रोकिएछ। भोलि फिल्डमै भेटौँला, अहिले जाउँ अब। अफिसमा अबेरसम्म काम गरेपछि अनिल दाई बोलेथे। घडी हेर्दा निकै अबेर भइसकेको थियो। यस्तै सल्लाहबीच हामी छुट्टिएथ्यौँ। के भयो, आँखा रातो छ नि? भोलिपल्टको पहिलो कुराकानी नै प्रश्नबाट सुरु गरे अनिल दाईले। राति सुतिएन र? उनलाई मेरो H1B को रिजल्ट आएको थाहा थिएन। उनलाई स्टुडेन्ट भिजा आउँदाको कागजी प्रक्रियाबारे खासै कुनै सरोकार हुन्थेन। इन्जिनियरिङ चौथो वर्ष पढ्दा पढ्दै डिबी परेको थियो उनलाई। इन्जिनियरिङ सकिनासाथ यता आएर डोमेस्टिक स्टुडेन्टको रूपमा पढेकाले हामीले हिँडेको बाटो थाहा पाउँदैनथे। उनले राति सुतिएन र भन्ने प्रश्नले नेपालमा भएकी गर्लफ्रेन्डसँग रातभर गफ गर्दै बस्यो कि भन्ने आशय लाएर जिस्क्याएका थिए। हो दाई, हिजो निन्द्रा नै लागेन, लास्टै तनाव भयो नि। मैले पनि सुनाइदिएँ। दाईले ठट्यौली प्रश्न गरेका थिए, तर मैले गम्भीर जवाफ दिएपछि अलिकति झस्किए झैँ भयो उनी। सोधे, के तनाव भयो? घरतिर त सबै ठिक छ नि? सायद दाईले नेपालमा रहेको परिवारमा केही नराम्रो भयो कि भन्ने सोचे होलान्। उनले मेरो बारे ख्याल गरेनन्। उता त सबै ठिक छ दाई, बरु यता मलाई नै ठिक भएन। तपाईँको अमेरिकाले मलाई यहाँ नबस भने यार। मैले निराशा पोखेँ। H1B परेन? रिजल्ट आउने बेला भइसक्यो र? उनले ठूला आँखा बनाउँदै सोधे। अन्दाज ठिक ठाउँमा पर्यो। देख्नुपर्ने ठाउँमा देखे। हो, यो पटक पनि परेन। पहिलो पटक जागिर खोज्दै थिएँ, एप्लाई गर्नै पाइनँ। अरू बाँकी दुई पटक चिट्ठामा परिएन। मेरा लागि कागज बन्ने यो बाटो बन्द भयो। ओखो, साह्रै नमजा भएछ। के गर्छौ त अब? दुखेको औँलामा हम्मर बजारे जस्तो म जुन प्रश्नको उत्तर खोज्दै रुमल्लिएको थिएँ, दाइले त्यही प्रश्न सोधे। उनीबाट जवाफ पाउनु त कहाँ, आफै पो के जवाफ दिनु अब? No idea. बुढालाई ग्रिन कार्ड गरिदेऊ भन, उनैले सुझाए। यस्तो बेला त सहयोग गर्न पर्यो नि उनले। मेरो हाकिम नेपाली नै हो। उसले एउटा इन्जिनियरिङ कन्सल्टेन्सी चलाउँछ। आफ्नै घरको भुइँतलाको दुईवटा कोठामा अफिस चलाएको छ। काम गर्ने कर्मचारी हामी दुईजना छौँ। दाइले उनै बुढाप्रति सङ्केत गरे। थाहा छैन खै के भन्छन्। तपाईँलाई थाहै छ बुढाको पारा। आफ्नो रोजीरोटी चल्ने काममा त मतलब छैन, अरू के स्वाद। मैले तितो पोखेँ, लगत्तै शङ्का पनि पोखेँ। दाई, बुढाले ग्रिन कार्ड फाइल गरिदियो नै भने पनि एप्रुभ हुन्न होला। किन नहुने? पहिला कुरा उसले प्रोसेस गरिदिनु पर्यो, मुख्य त त्यो हो नि। तर बुढाको सबै कुरा दाईलाई थाहा थिएन। न त अफिसबारे सबै थाहा थियो, न कामको बारे। रबिनले छाडेपछि 3 महिना अघि मात्र दाईले सुरु गरेका थिए। तपाईँलाई थाहै रहेनछ दाई, बुढाले कम्पनी घाटामा देखाएर ट्याक्स बचाउँछ, अनि त्यस्तो कम्पनीको फाइनेन्सियल समस्या देखिन्छ। रबिन दाईले यसै छोड्या हो र यहाँको जागिर? न त मजाले काम सिकिन्छ, न त स्टेटसकै भर। मलाई त पहिल्यैबाट विरक्त लाग्यो अब यहाँ काम गर्न, तर के गर्नु, आफूसँग अरू केही विकल्प नै नभएपछि। अब अरू कम्पनीमा जाने विकल्प पनि छैन। उनीहरूले HB1 sponsor नै गरिदिन्छु भने पनि मसँग त्यो समय रहेन। मैले विरक्तिसँगै बाध्यता उकालेँ। ए, त्यस्तो पो हो, म पनि चल्दिने सोचिरहेको छु। सडक विभाग र सिटी अफिसहरू पायो भने लात हानेर हिँड्ने हो। बसेको अमेरिका छ, पारा नेपालभन्दा झुर छ यार। यसरी त के सिकिन्छ? व्यवहारिक काम र घरायसी काम छुट्याउन नजान्नेसँग के काम गर्नु? अनिल दाई पनि हाकिमसँगको असन्तुष्टि पोख्न थाले। उनले एकैछिन रोकिएर भने, अस्ति अलि पहिले तिमी नआएको दिन के भयो थाहा छ? के भयो र दाई? मैले स्वाभाविक प्रश्न गर्न नपाउँदै उनी बोले, दिउँसो 2 बजेबाट बुढाले 2 घन्टा घरको दराज र सोफा सार्न लगायो। "Give me hand for 15 minute" भनेर 2 घन्टा काममा लगायो। म त यसो सानै सहयोग होला भनेर माथि उक्लेको, त्यसकी बुढीले नयाँ किचन ऱ्याक र डाइनिङ टेबल अर्डर गरेकी रहेछ, त्यो मिलाउन पो लगायो। यताको सोफा उता, उताको टिभी अलि पर, छेउको टेबल अर्को ठाउँमा, सबै गरेर 2 घन्टा लाग्यो। अरे यार, इन्जिनियरिङको नियुक्ति दिएर कुल्लीको काम लगाउने हो? त्यही त दाइ, उसलाई व्यावसायिकता भन्ने नै थाहा छैन। जहिल्यै नेपालको कुरा गर्छ। नेपालमा बोसले यस्तो गर्छ तर मलाई मन पर्दैन भन्छ मुखले, फेरि बेहोरा चाहिँ नेपालकै हाकिमको जस्तो देखाउँछ। आफूलाई त्यसरी नै चाकडी गरोस् भन्ने आशा हुन्छ उसलाई। 27 वर्षदेखि अमेरिका बसेर पनि गतिलो कुरा नसिकेको मान्छे यही होला। मलाई यसै पनि यो लामो समय यो मान्छेको अन्डरमा काम गर्न मन छैन, ग्रिन कार्ड नै गरिदिएछ भने पनि। हाकिमसँगको असन्तुष्टि लामै थियो। फेरि धारा प्रवाह रूपमा असन्तुष्टि पोख्न थाले। देख्नु भएन दाई, हिजो किन ढिला भयो हाम्रो काम?
120 पेजको जम्मा 5वटा रिपोर्ट प्रिन्ट गर्न 2 घण्टा लागेर होइन। मैले आएदेखि नै भनेको थिएँ बुढालाई, यो कलर प्रिन्टरले दुःख दिँदैछ, नयाँ किन्नु भनेर। हुन्छ हुन्छ भनेर यसै टारिदियो। दुवै साइडमा अटो प्रिन्ट हुन्छ उसको कलर प्रिन्टरबाट। एक पटकमा 10 प्रति प्रिन्ट गरेपछि मेसिन तातेर 5 मिनट कुर्नुपर्छ अर्को घान हाल्न। ल सिधै हिसाब गर्नुहोस् त, हामी दुईजनालाई 2-2 घन्टाको अतिरिक्त दिनुपर्ने तलबले त नयाँ प्रिन्टर नै आउला। त्यति बुद्धि छैन बुढाको। एकातिर बेकारको उसैलाई पैसा घाटा, यता हामीलाई कामको चाप हुँदा उता रिपोर्ट बुझाउने भ्याइ नभ्याइ। यस्तासँग काम गरेर केही फाइदा छैन। दुवैजनाले मिलेर फिल्डको काम सक्यौँ। साँझ अफिस पुगेर फेरि रिपोर्ट फाइल गर्नु थियो। हाकिमलाई मतलब छैन, सबै हाम्रै थाप्लोमा हालिदिन्छ। भन्न चाहिँ यति त सकिहालिन्छ नि, केही गाह्रो छैन, इन्जिनियर हौ नि भन्छ। सधैँ जसो अमेरिकाभरिका नेपालीहरूलाई फोनमा गफ दिएर बस्छ। आफ्नो काम छोडेर नेपाली समुदायको नेता बन्नुपर्ने। कहिले केही काम जानिएन भने उसलाई सोधेर पार लाग्दैन। पहिले यहाँ काम गरेर अन्तै गइसकेको दाईहरूलाई सोधी सोधी काम गर्नुपर्छ। खासमा नेपालीहरू नै काममा आउने र इमान्दार भइदिएर मात्र हो। अरू हुनु हो भने अफिसियल चिट गरेको कुराले उहिले अफिस बन्द गर्नु पर्थ्यो होला। अबेरसम्म फिल्डको काम सकेर अफिस फर्कँदै गर्दा आफ्नो अफिस र हाकिम सम्झेर झन रिस उठ्यो। अहिले राजीनामा दिएर हिँडौँ जस्तो भाउन्न भएथ्यो अनिल दाईको कुरा पनि सुनेपछि। तर म जाने कहाँ, विकल्प नै के पो छ र हातमा कागज नभएपछि। एकातिर कामको चाप, अर्कोतिर कागज नबन्नु, यी दुईमा अझै थपिएको दिगदारीले मलाई उकुस मुकुस बनायो। मलाई जसरी यो जागिरको पनि विकल्प चाहिने भयो। त्यसका लागि पहिला त कागज नै मिलाउनु पर्थ्यो। कलेज भर्ना हुँदाका अरू 3-4 जना नेपाली साथीहरू सम्झे। उनीहरू हरियो पत्तो ग्रिन कार्ड लिएर बसिसकेका थिए। कलेज सुरु भएदेखि नै कागजको चक्करमा थिए उनीहरू। मलाई पनि कागज बनाऊ भनिरहन्थे। मलाई लाग्थ्यो पढाइ पूरा भएपछि अरू कानुनी प्रक्रिया आफै मिल्दै जान्छ। पहिलो काम पढ्नु हो, पढिसकेपछि अवसर नाच्दै आइहाल्छ भन्ने लाग्यो। नभए फर्कौँला आफ्नै देश। तर उनीहरूको विचार फरक थियो। पहिले कागज बन्यो भने त जसरी पनि पढिन्छ, फेरि अमेरिकामा जे गरे पनि राम्रै हुन्छ, व्यापार गरे पनि भयो, पछि पढे पनि भयो। कागजले अनेक अवसरको ढोका खोल्छ। त्यसमध्ये एउटा साथी थियो गोर्खाको। उसले गाविस सचिवलाई अलिकति चियापानी खर्च दिएर माओवादी पीडितको कागज बनाएर ल्याएको थियो। साथमा जिल्लाको पार्टी कार्यालयबाट आफ्नो दलको कार्यकर्ता भएको पत्र पनि झिकाएछ। अनि कुनै बेला गाडी दुर्घटनामा परेर घाइते हुँदाको फोटो राखेर स्थानीय पत्रिकामा माओवादीले आक्रमण गरेर घाइते भन्ने समाचार छपाउन भ्याएछ। त्यो पनि पुरानो मिति राखेर जम्मा 5-7 प्रति पत्रिका निकालेछ। अहिले तिनै कागजात राखेर शरणार्थी भिसा फाइल गर्यो। कार्ड बनाएर अहिले बिजनेस गर्दै पार्ट टाइम क्लास लिँदैछ। अर्को साथी थियो काठमाडौँको। ऊ आर्मीमा छिर्यो। जागिर सुरु गरेको वर्ष दिनमा उसले अमेरिकी नागरिकता लियो। 2 वर्ष मिलिटरी ट्रेनिङ गर्दै एक्टिभ भेटरानको रूपमा काम गर्यो। अहिले रिजर्भमा बसेको छ। मास्टर्स सकिन लाग्यो क्यारे। आफू पहिले पढाइ भनेर त्यतातिर लागियो। मसँगै पढाइ नै हो पहिला भन्ने पोखराको रमेश बराल थियो। ऊ चाहिँ मभन्दा भाग्यमानी निस्कियो। राम्रै कम्पनीमा जागिर पायो। पहिलो पटक H1B नपरेपछि अफिसले ग्रिन कार्ड फाइल गरिदियो भन्थ्यो। वरिपरि सबैलाई हेर्छु अनि आफूलाई दाँच्छु। केही पनि गतिलो नभएको त आफै मात्र रहेछु। न गर्व गर्न लायक जागिर, न गतिलो कमाई, न बस्नलाई बलियो कानुनी हैसियत। दिमागमा विकल्पहरू खेलाउँदै ड्राइभ गर्दै थिएँ। अचानक आर्मीमा जान पनि कार्ड चाहिने बनायो। SILM गरौँ भने त्यो पनि स्वीकृत हुने दर निकै कम भइसक्यो। यसै पनि आवश्यक कागजात बनाउन कठिन छ, त्यो सम्भव छैन। बरु अर्को मास्टर्स वा PhD गरौँ कि, तर कति विद्यार्थी रहनु, पढ्न मन छैन। त्यसमाथि पुरानो GRE को अवधि सकियो। फेरि GRE पढ, कलेज खोज, आवेदन देऊ, यी सबै कुरा गरिरहने समय नै कहाँ रह्यो र? घरि नेपाल फर्किन्छु भनी सोचे, फेरि लडाईँ हारेको सिपाही झैँ हरुवा मनस्थिति लिएर के जानु भन्ने लाग्यो। अब आइल्स गरेर क्यानाडा अप्लाई गर्नु नै अन्तिम उपाय हो भन्ने निष्कर्षमा पनि पुगे। अमेरिका छोड्न मन नभए पनि बस्ने वैधानिक बाटो बन्द भएपछि के गर्नु? अफिसमा आइपुगे। रिपोर्ट बनाउने एकाग्रता छैन। दिमागमा अनेकौं कुरा खेलिरहेछ। त्यसैले केही सोच्न नपर्ने काम सुरु गरे। फिल्ड निरीक्षणका फोटा क्यामेराबाट कम्प्युटरमा सार्दै बसे। हाकिम बुढा कोसँग फोनमा गफ गर्दैछन् सुन्दैछु। बुढो नेपालको चुनावी कुरा गरिरहेको छ। दिनभर यावत कुराले गर्दा सुत्ने बेलामा एकपटक च्याखे थाप्दिउँ न त भन्ने निर्णयमा पुगे। मैले डेट जाने निर्क्योल गरेँ।
आए आँप, गए झटारो। शनिबार बिहान फ्रेस भएर ब्रेकफास्ट गरेपछि एफएम स्टेसनको फोन नम्बर गुगलमा खोजेँ। हुन त पटक पटक नम्बर सुन्दा कार्यक्रमको अन्तिमसम्ममा फोन नम्बर कण्ठै जस्तो थियो, तैपनि एकपटक निर्कुल गर्न खोजेर फोन गरेँ। उनीहरूले मेरो सबै डिटेल टिपेर कल ब्याक गर्छु भनेपछि फोन कुरेर बसेँ। झन्डै 5-6 घण्टापछि फोन आएथ्यो। Are you available for Wednesday lunch? One of the our listener is interested to meet you. म त जोसुकै होस्, जहिलेसुकै होस् जान्छु भनेरै तयार थिएँ। हतारमा स्वीकृति दिइहालेँ। Yes, I will be. यो भेटमा मैले गुमाउनु पर्ने केही थिएन। साटोमा दिशाविहीन यात्राबीच कम्पास भेटिने सम्भावना पनि थियो। मेरो स्वीकृतिपछि भेट्न खोजेकी केटीलाई त्यही फोन कलमा एड गरेँ। Hey Andrea, Oscar is here with us in call. You may talk to each other. Oscar, go ahead and talk with Andrea about your date plan. आपसमा उनीहरूले नै चिनजान गराइदिए। मेरो वास्तविक नाम पुष्कर हो, उच्चारण गर्न सजिलो होस् भनेर ओस्कर भन्ने गर्थे। हामीले छोटकरीमा परिचय गर्यौं, एकअर्काको फोन नम्बर साटासाट गर्यौं र बुधबार 12:30 बजे इटालियन रेस्टुरेन्ट अलिभ गार्डनमा भेट्ने गरी कुरा टुङ्ग्यायौं। फोन राख्ने बेला होस्टले भने, "Good luck guys, don't forget to share your date experience." I will. मभन्दा पहिले उसैले जवाफ दिए। मैले पनि त्यही जवाफ दोहोऱ्याएँ, will do. पेसाले केटी नर्स रहेछ। फरक फरक दिनको फरक रुटिन हुने हुँदा एकहोरो कामको दिगदारी छल्न साथी नमिल्ने रहेछ। त्यसैले ऊ नयाँ साथीको खोजीमा रहेछ। तर मेरो भने उद्देश्य फरक थियो। फोन राखेपछि केटीबारे सोच्न थाले। रूपरङमा कस्ती होली, कुराको बुझाइको गहिराई कस्तो होला। मनमा अनेक सपना बुनिँदै थिए। तर चाहना थियो ऊ एकदम सुन्दरी होस्, मसँग पहिलो भेटमा इम्प्रेस्ड होस्, अनि यस्तो होस् कि भेटेको केही समयमा नै मसँग बिहेका लागि प्रस्ताव गरोस्। भोलि जेसुकै भए पनि कल्पना गर्न त पाइयो नि। यिनै सपना पूरा गर्नका लागि मैले पास गर्नुपर्ने परीक्षाको दिन बुधबार कुर्दै थिएँ। खै के खालको कन्फिडेन्सले हो, सोमबार अनिल दाईलाई अफिसमा भनिदिएँ, दाई सायद म चाँडै काम छाड्छु होला, सबै काम तपाईँ एक्लै सम्हाल्न सक्नुहुन्छ है। ए तिमी छोड्ने नै भयो? नो वरिज ब्रदर, हायरिङ सिजनमा नेपाल जानाले मात्र यहाँ आइपुग्या हो, के खाली बस्नु भनेर म पनि चाँडै चल्दिन्छु। उनले आफ्नो योजना सुनाए। अस्तिसम्म रिस उठ्ने हाकिम देख्दा पनि रिस उठेको थिएन। म गइहाल्छु, बिचरा नयाँ मान्छे अनिल दाईलाई मात्र साथ लिएर काम पो कसरी पार लाउला। बुढोप्रति दया जाग्यो। मेरो फोनमा घन्टी बज्यो। फोनले मलाई स्मृतिको आकाशबाट यथार्थको धरातलमा ओह्राल्यो। फोन हेरेँ, एन्ड्रियाकै रहेछ। Oscar, I'm here in Olive Garden. Phone उठाउन साथ एन्ड्रिया आफै बोली, Oh nice, I'm already here in table number 14. Please come over here. मैले प्रतीक्षा गरेको मान्छे आइपुगी, निर्धारित समयभन्दा 2 मिनट अगाडि। अब म उसँग व्यस्त हुन्छु। कृपया सबैले मेरो भलोको कामना गरिदिनुहोस् है। यहाँहरूको कामनाले मेरो आकाशे खेतीमा बाली लागि पो हाल्छ कि।